हेलो एभ्रिवान, तपाईहरु सबैलाई मेरो the Himalayan engineer YouTube च्यानलमा स्वागत छ। म रबिन गुरागाई इन सर्ट आरजी। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मैले अगाडिको भिडियोमा जुन अनबक्सिङ गरेको थिएँ जेमेरी MT29 को मिनी ट्राइपड, त्यसलाई चाहिँ देखाउन गइरहेको छु। त्यसको लुक्स कस्तो छ, त्यसलाई कसरी सेटअप गरिन्छ, त्यहाँ फोन कसरी सेटअप गर्ने इत्यादि कुराहरू चाहिँ म आज तपाईहरुलाई देखाउन गइरहेको छु। सो विदाउट एनी डिले हेरौँ है त। सो गाइस, मैले भनेको ट्राइपड चाहिँ यो हो, जेमेरीको MT29 mini tripod, र यसलाई चाहिँ म आज सेटअप गरेर देखाउँछु। अस्ति चाहिँ मैले अनबक्सिङ गरेको थिएँ है। अनि ओके त गाइस, ल अनि म तपाईँहरूलाई यसको पार्ट्सको पनि यो नामहरू चाहिँ अलिअलि भन्छु है त। यसमा देखिएको यो जुन छ यो रातो रातो जुन तपाईँहरूले देखिराख्नु भएको छ, यसलाई चाहिँ बल हेड भन्छ। यो 360 डिग्री रोटेट गर्छ होइन। यसलाई हामी भन्छौँ फोन माउन्ट होइन। यसले चाहिँ मोबाइलहरू अथवा गोप्रोहरू, क्यामेराहरू होइन पक्रिने काम गर्छ होइन। यहाँ दुई खालको चाहिँ यस्तो छ, एउटा यहाँ उ गर्ने चाहिँ स्क्रु दिएको छ। यसलाई यहाँनिर चाहिँ हामी सेटअप गर्छौँ। यसरी सेटअप गर्छौँ। यो चाहिँ फोन माउन्ट हो होइन। यहाँबाट चाहिँ यसरी फोन पक्रिन्छ यो क्यापले चाहिँ। र यसलाई चाहिँ कोल्ड सु माउन्ट भन्छ होइन। यसमा चाहिँ हामी के भन्छ माइक्रोफोनहरू होइन अथवा लाइटहरू होइन सेटअप गर्छौँ। यहाँनिर पनि लाइटहरू चाहिँ सेटअप गर्ने गरिन्छ है। अब यसलाई म थोरै एक्सटेन्ड गरेर हेर्छु। ओके, ल यो चाहिँ सुरुमा कति भन्दाखेरि 21 सेन्टिमिटरको हुन्छ पुरै फोल्ड गर्दाखेरि भने यो यसरी उठाउँदाखेरि चाहिँ अन्तिम यसको हाइट भनेको चाहिँ 48 सेन्टिमिटर मात्रै हुने रहेछ। यसलाई चाहिँ हामी सेल्फी स्टिकको रूपमा पनि यसरी युज गर्न सक्छौँ है। अनि अरू भनेको यसलाई भनिहालेँ कोल्ड सु माउन्ट भन्छ। यो भनेको चाहिँ यो फोन होल्डर भइहाल्यो। त्यस पछाडि अब हेरौँ हामी ट्राइपड लेग है, यसको लेग्स हेरौँ ल। यसको लेग चाहिँ यसरी खुल्छ र हामीले चाहिँ यसलाई यसरी राख्ने गरिन्छ। लुक एट this, यसरी राख्ने गरिन्छ होइन। र म अब यसमा चाहिँ तपाईँहरूलाई मोबाइल फोन चाहिँ सेटअप गरेर राखेर देखाउँछु। So here is my phone है। म चाहिँ यहाँनिर मेरो फोन राख्न गइरहेको छु गाइज, you can C है। यसरी चाहिँ फोन सेटअप गरिन्छ। अब यो माथिको बल हेड चाहिँ 360 डिग्री घुम्ने हुनाले अब यसलाई तपाईँहरूले जसरी पनि जता पनि देखाएर, माथि देखाएर, साइडमा, अब तल नोट्सहरू बनाएर कुनै भिडियो बनाउने भने यसरी तल देखाएर होइन, जसरी पनि यो बल हेडलाई चाहिँ घुमाएर यो लकले लक गरेर चाहिँ यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ। फर्दर मोर यसको अरू भनेको यति नै हो, हाइट यति नै हुन्छ है, 48 सेन्टिमिटर हुन्छ। त्यही अनुसार तपाईँहरूले चाहिँ यसलाई घटबड गरेर चलाउन सक्नुहुन्छ। थोरै थोरै घटाउन पनि मिल्यो, यति घटाउन पनि मिल्यो, यति घटाउन पनि मिल्यो। अब यसलाई चाहिँ तपाईँहरूले सेल्फी हान्न पनि मिल्यो होइन, कतै गएर चाहिँ यसरी बोकेर चाहिँ भ्लगहरू गर्दा पनि भयो है। सो यसको लेग्सको कुरा गर्दाखेरि चाहिँ they are स्ट्रङै भनेको छ होइन। यसमा पनि 2 केजीसम्मको चाहिँ थाम्छ भनेको छ। अनि यो भनेको चाहिँ माइक्रोफोन चाहिँ अड्काउने ठाउँ हो है। लाइक यसरी चाहिँ यो माइक्रोफोन भयो भने यसलाई चाहिँ हामी यहाँनिर यसरी युज गर्न सक्छौँ होइन। हाम्रो यो पनि यसमा होइन यसरी अड्काउन सकिन्छ, बट एक दुईवटा एक्सेसरिजहरू चाहिँदो रहेछ एक्स्ट्रा होइन, जुन चाहिँ मसँग छैन। सो यसरी पनि अड्काउन मिल्ने चाहिँ हुँदो रहेछ हैन। तर एक दुईवटा एडिसनल एक्सेसरिज लिनु पर्दो रहेछ। अनि फर्दर मोर आजको यति कुराहरू हो। यो नर्मली स्ट्यान्डको रूपमा नै लिइन्छ। अनि यसलाई अब लगभग भन्दाखेरि यो एल्युमिनियम प्लस एबिएसले बन्या हुन्छ, प्लास्टिक 1/4 युनिभर्सल स्क्र्यू भनेको यो हो है। अनि अरू भनेको यसको चारवटा सेक्सन हुन्छ, भन्नुको मतलब यो सेक्सनको कुरो गरेको 1 2 3 4, यो चारवटा सेक्सनको कुरो गरे हो। अनि it is compatible with camera, mobile, projector हैन र एक्सन क्यामेरा। यति चारवटा कुरा चाहिँ यो मोबाइल कनेक्टर मोबाइल भएको ठाउँमा चाहिँ राख्न सकिन्छ। सो गाइज यति हो आजको यो जेमेरी MT29 हैन मिनी ट्राइपडको। र मेनली यसको प्राइसको कुरो गर्ने हो भने चाहिँ हैन, मैले यो चाहिँ सस्तो ग्याजेट.कमबाट किनेको थिएँ है। एन्ड यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ हैन, दराजमा जेमेरी MT29 को ट्राइपड चाहिँ अस्ति मैले किन्दा चाहिँ थिएन हैन, हुँदा पनि अलिक महँगो भेटेको थिएँ मैले अरू साइटहरूमा। यसमा एउटा यो 1350 को देखायो हैन, अनि नत्र प्राय 1600 1700 नै छ क्या धेरै साइटहरूमा। जस्तो यहाँ हेर्नु 1700 अर्कोमा देखायो हैन, अनि त्यही ट्राइपडलाई फेरि अर्को यहाँनिर 1500 देखाइदिइरहेछ हैन। जे होस् 1600देखि 1700सम्म देखाउँछ भने तपाईँहरूले सस्तो ग्याजेटबाट लिनुभयो भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले 1300, सस्तो ग्याजेटबाट लिनुभयो भने चाहिँ तपाईँहरूले 1300मा पाउनुहुन्छ है त। यो कुरा हेर्नु, अब डेलिभरी चार्ज अलिकति ख्याल गरेर लिनु होला लिँदाखेरि। अहिलेलाई चाहिँ मैले यति भने तपाईँहरूको यो कुरामा। सो गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हैन, तपाईँहरूको कमेन्ट चाहिँ गर्नुहोला, कस्तो लाग्यो भनिदिँदै गर्नुहोला हैन। अनि अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई नेफो NP63 को माइक टेस्टिङ गरेर देखाउँछु कस्तो आउँदो रहेछ साउन्ड त्यसको भनेर। अनि सो गाइज सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, केही प्रतिक्रिया छ भने दिनुहोला र मेरो युट्युब च्यानल चाहिँ हेर्दै गर्नुहोला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you, bye bye.